नमस्कार, स्वागत छ तपाईहरुलाई चन्द्रागिरि सेरोफेरोको एउटा नयाँ प्रस्तुति साइबर सेक्युरिटी इन्फर्मेसन टेक्नोलोजी सम्बन्धीको एउटा प्लेटफर्ममा आज हाम्रो नेपालको साइबर सेक्युरिटी सेक्टरमा काम गरिरहनु भएको एउटा कुशल बिजनेस पर्सन, प्राइभेट कलेजको सञ्चालकदेखि लिएर विभिन्न नेपालको ठुल्ठुलो कम्पनीहरूमा नेपाल टेलिकमको पेमेन्ट गेटवे सम्बन्धी वर्क गर्नुभएको र धेरै एक्सपिरियन्सहरू बटुल्न सक्षम हुनुभएको एकजना हाम्रो सर भासराज पाठकज्यूलाई यो हाम्रो सानो प्लेटफर्ममा मुरीमुरी स्वागत छ।
धन्यवाद विनय सर। यो जुन यो प्लेटफर्म तपाईँले दिनुभएको छ आजको यो पोडकास्टमा, म चाहिँ एकदमै खुसी छु। जुन यो एकदम रमणीय वातावरणमा खुला हावामा सायद मैले अहिलेसम्म धेरै पोडकास्टहरू हेरेको छु, यस्तो पोडकास्ट चाहिँ मेरो आफ्नै एक्सपिरियन्स अनुसारले खुला वातावरण देखेको चाहिँ मैले फर्स्ट टाइम नै हो। त्यसैले चाहिँ सबैलाई धन्यवाद छ।
धन्यवाद। आजको जुन एउटा विषय रहेको छ आजमा, यो चाहिँ एउटा एजेन्डा सेट गरेर हामीले यो प्रोग्राम बनाउन खोजिरहेको छौँ। यो विशेष गरेर अहिले यो इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा यो डाटा, डिजिटल डेटा र डिजिटाइजेसन, डिजिटलाइजेसन यी कुराहरूमा साइबर सेक्युरिटीको थ्रेट्सहरू चाहिँ बढी महसुस गरिरहेको छौँ हामीले पनि। हाम्रो दिनचर्या होस् या अफिसियल वर्कमा होस्, पेमेन्ट गेटवेको कुराहरूमा होस्, व्यापारको कुरामा होस्, यी सब कुराहरूमा हाम्रो नेपालको साइबर सेक्युरिटी कतिको चुस्त छ त, यो विषयमा हामी उहाँको एक्सपर्टिजलाई हजुरहरू समक्ष लिएर आउन खोजिरहेको छौँ। भास सर, अब हाम्रो यो साइबर सेक्युरिटी नेपालको कुरा गर्दै गर्दाखेरि वर्ल्डको ऱ्याङ्किङमा हाम्रो नेपालको कस्तो छ? डेटा इन्डेक्सिङ भनौँ अथवा क्रोनोलोजिकल अर्डरमा राख्दाखेरि चाहिँ हाम्रो प्लेसमेन्टहरू एराउन्ड the globe कस्तो छ? सेटिस्फ्याक्ट्री देख्नुहुन्छ कि अब बेस्ट नै छ भन्नुहुन्छ कि कस्तो छ हजुरको राय?
अब नेपाल भने चाहिँ यस्तो एउटा देश हो, सानो देश छ हाम्रो, तर ठुलो जनसङ्ख्याको आधारमा सानो देशको अनुपातमा जनसङ्ख्या हाम्रो लगभग डेटाले के भन्छ नि तपाईँको 3 करोडको जनता छ भन्छ डेटाले। त्यो अनुसारले के गइरहेछ भने हाम्रो जनताहरूमा एउटा चाहिँ आइटीको जुन एउटा चाम छ नि एकदम बढ्दै गएको छ। र आइटीको चाम भने not only in computer engineering or electronics engineering, हाम्रो चाहिँ सबै सेक्टरमा आइटीको चाहिँ रोल धेरै नै छ। चाहे त्यो ब्याङ्किङ सेक्टर होस्, चाहे त्यो हेल्थ सेक्टर होस्, चाहे जुन चाहिँ सेक्टर होस्। यसमा चाहिँ अहिलेको विद्यार्थीहरू लगायत प्रोफेसनलहरू आइटीमा धेरै नै संलग्न भएको देखिरहेको छौँ। र अहिलेको चार्ट हेर्दाखेरि र डेटा हेर्दाखेरि साइबर सेक्युरिटीको कन्टेक्स्टमा चाहिँ नेपाल चाहिँ अलिकति छलाङ मारेको छ। कुनै बेला ग्लोबली जुन कन्ट्रीहरूको डेटा हेर्छौँ त्यो कन्ट्रीको डेटा हेरी अलिकति हामी 10% अलिक माथि आएको छौँ साइबर सेक्युरिटीको केसमा। किनभने त्यो सबै then केमा जान्छ नि, cyber awareness, cyber security awareness र तपाईँको डिजिटल अवेरनेस, त्यो कन्टेक्समा हामी अगाडि बढिरहेको छौँ। र हो कति प्लेटफर्महरू तपाईँको जुन इन्डियामा युज गर्नु पाइँदैन अथवा चाइनामा युज गर्नु पाइँदैन, नेपालीले युज गरिरहेका छन्, लिगली होस् अथवा इलिगली, तर they are getting experience on that. त्यो कन्टेक्समा नेपाल चाहिँ हामी अलिक माथि नै गइरहेछौँ। At the same time we are losing resources as well, किनभने बेस्ट रिसोर्सेसहरूलाई चाहिँ we are selling our resources to different countries. So अहिले कन्टेक्समा चाहिँ कस्तो छ भने ठ्याक्कै यही हो भन्ने एक्ज्याक्ट डेटा चाहिँ हामीले लिन सकिरहेको छैनौँ।
यो डाटाहरूको बारेमा अब whether the security breaches of नेपाललाई एउटा क्वालिटी कन्ट्रोल भन्छ नि, क्युसी भन्छ नि, अब हामीले भनौँ न युरोपियन कन्ट्रिजहरूमा पढ्न जाँदाखेरि पनि हामी त्यो सिस्टममा आबद्ध त भयौँ, तर त्यहाँको सिस्टम र यहाँको सिस्टममा चाहिँ त्यसको ग्याप चाहिँ अलिकति वाइड नै छ। अब त्यो विषयमा हेर्दाखेरि चाहिँ हजुरको त्यही क्वालिटी चाहिँ हाम्रोमा नभएकै हो कि सिस्टम नभएको कि हाम्रो म्यान पावरहरू नभएर चाहिँ त्यो ग्याप भएको हजुरको विचारमा?
अलिकति म हिस्ट्रीमा जान्छु है तपाईँको।
हजुर।
तपाईँलाई याद छ, हुन त हामी सहकर्मी नै हो, 2004मा हामीले सँगै कलेज जोइन गरेको थियौँ। त्यो टाइममा मोबाइल डिभाइस तपाईँले क्यारी गर्नुहुन्थ्यो?
थिएन त्यो बेला।
मैले गर्थेँ।
हो, यस।
हो।
यस।
त्यो नोकिया मोबाइल थियो हाम्रो, होइन, नोकिया 1100।
हो।
त्यो बेला मैले 7000 पे गरेको थिएँ मोबाइललाई, होइन?
ए यस यस यस।
त्यो बेला इन्कमिङ कलको पनि पैसा लाग्थ्यो,
यस।
होइन? त्यो बेला 2G second generation, होइन?
second जेनेरेसनको थियो।
अब त्यो बेला हामीले मुभीहरू सबै हेर्ने भने चाहिँ हाम्रो डेक हुन्थ्यो र हामीले क्यासेट हालेर मुभीहरू हेर्थ्यौँ।
यस।
इभोल्युसन त्यहाँबाट सुरु भइरहेको थियो र अहिलेसम्म आउँदाखेरि यो इभोल्युसन हामीले बिर्सिनुहुन्न।
त्यहाँबाट सुरु भयो।
त्यो बेला जहिले पनि यो साइबर सेक्युरिटीको कुराहरू चाहिँ आइरहेको थियो, किनभने हामी 2005तिर साइबर क्याफे हेर्नुहुन्थ्यो हाम्रो,
यस।
र त्यहाँ एउटा डिभाइस राखेको हुन्थ्यो जसले चाहिँ 5-6वटा कम्प्युटरलाई चाहिँ इन्टरनेटको एक्सेस दिन्थ्यो हामीले।
एक्सेस दिन्थ्यो।
अब के भयो भने त्यो बेला चाहिँ कति नलेज हुन्थ्यो हाम्रो, फर्स्ट कम फर्स्ट सर्भ हुन्थ्यो, FCFS, होइन? त्यहाँबाट सुरु भएको यो कुराहरू हुँदाहुँदै त्यहीँबाट तपाईँको साइबर सेक्युरिटी केसहरू सुरु भइसकेको थियो खास।
ए।
बिस्तारै हामी स्काइपतिर लाग्यौँ पछि गएर। स्काइपमा हाम्रो कति इन्फर्मेसन हुन्थ्यो, प्राइभेट डेटाहरू हुन्थ्यो, प्राइभेट कन्भर्सेसनहरू हुन्थ्यो।
हो।
तर एकचोटि के भयो भने यो सबै डेटाहरू ब्रिच भयो। जुन हाम्रो प्राइभेट कन्भर्सेसन भन्थ्यो नि हामीले, त्यो चाहिँ के भयो भने तपाईँको लिक भयो स्काइपको थ्रुबाट।
लिक भयो।
Nobody to blame but technology,
Technology glitch भयो, जुन चाहिँ आइडेन्टिफाई भएन त्यो।
होइन, भएन। र त्यो कुरालाई एकदम मिनिमाइज गर्यो सर्टेन कुराहरूलाई। अब त्यहाँबाट साइबर सेक्युरिटीको एसेन्स बिस्तारै मान्छेले बुझ्न थाले, किनभने साइबर सेक्युरिटीमा चाहिँ तिनवटा कुरा एकदम एसेन्सियल कुराहरू, CIA,
CIA.
confidentiality, integrity and availability. त्यो तिनवटा कुराले गभर्न गर्छ साइबर सेक्युरिटी। कन्फिडेन्सियलिटी भने privacy, privacy in the sense privacy of data.
Data.
Integrity, nobody changes your data without your consent. The availability, you are losing your access to your network, your social media, whatever is there. यो CIA triad. जब यो कुराहरू सुरु भयो नि, त्यसरी हामीले रियलाइज गर्न थाल्यो कि ओके, नेपाल पनि यो सञ्जालमा फस्न थालेछ।
थालेछ, ओके।
अब यहाँ यसो बुझ्दै जाँदाखेरि हामी चाहिँ अलिक कति कुरामा ल्याक पनि गरिरहेछौँ। हो, टेक्नोलोजी चाहिँ हामीले आत्मसात गऱ्यौँ, त्योसँग आउने प्रोज एन्ड कन्स चाहिँ हामीले बुझेनौँ। तपाईँले यो चस्मा लाउनु भएको छ, तपाईँलाई थाहा छ यसले तपाईँलाई कति असर गर्छ भनेर? यसको प्रोडक्सन लेभल के हो, यो डार्कनेस कति चाहिन्छ, लाइटनेस कति चाहिन्छ, तपाईँलाई थाहा छैन नि त, मलाई पनि थाहा छैन। तर हामीले के छ, एउटा ब्रान्डको भ्याल्यु लिएर लगाइरहेको छौँ।
लगाइरहेको छु।
त्यस्तै साइबर सेक्युरिटी के छ, हामी कुन प्लेटफर्ममा हामी उभिरहेछौँ, कसरी उभिरहेछौँ। टिकटक ब्यान भयो नेपालमा, याद छ तपाईँलाई?
हो,
तर नेपालीहरूले चलाइरहेको थियो, कसरी?
चलाइरहेको थियो भिपिएन युज गरेर, Virtual private network.
त्यो भिपिएन के हो? त्यो फ्री हो कि पेड हो? त्यो
त्यो there are अब मार्केटमा त दुई किसिमकै हुन्छ, पेड भर्जन, प्रिमियम भर्जनदेखि लिएर फ्री पनि हुन्छ। बट फ्री भर्जन
नेपालीहरूले के सोच्नुहुन्छ तपाईँ?
नेपालीहरूले त क्र्याक भर्जन, फ्री भर्जन नै चलाउने हो।
अनि त्यसले गर्दा हाम्रो नेटवर्कमा कति असर पार्छ
डेन्जर असर पार्छ, त्यो नेटवर्कको सब डाटाहरू लिक भइरहेको हुन्छ।
हो।
यस।
अब त्यस्तै भयो अहिले साइबर सेक्युरिटी केसमा के भने अवेरनेस नभएर के भयो भने मान्छेले म्याक्सिमम् भिपिएनहरू चलायो जुन चाहिँ फ्री थियो उनीहरूको लागि, र त्यो चलाएर के हो भने उनीहरूले they were leaking their data
उनीहरूको लागि data
to the network, whichever may be the VPN.
अनि एउटा Okay
त्यो third party VPN, how can you trust on those VPNs?
Okay, यो प्रसङ्ग छ नि, यो प्रसङ्ग यो भर्चुअल प्राइभेट नेटवर्कको कन्सेप्ट चाहिँ why would यो फ्री भिपिएन दिने जुन कम्पनीहरूको एउटा टार्गेट त केही होला फ्रीमा दिनुको अर्थ, अनि के को लागि चाहिँ उनीहरूले के खोजिरहेको हो र त्यो चिजहरू फ्रीमा दिइरहेको तिनीहरूले?
अभियसली. First of all, value. तपाईँको के भ्याल्यु छ, मेरो के भ्याल्यु छ भन्ने कुरा हो। जब when they find you are like valuable person, they stalk you, they give you so much of offers, you go for it, then you are leaking your data to them. Then they can scam you, they can blackmail you.
Yes, Okay,
That's the only reason. जुन चाहिँ तपाईँले के भन्छ, तपाईँले भिपिएन युज गर्नुभएको छ, टिकटक चलाइराख्नु भएको छ, के सोच्नुहुन्छ तपाईँले, ओहो अरूले चाहिँ टिकटक चलाइरहेको छ, मैले चलाइरहेको छु हो, अर्को त तपाईँ त के हुनु, हिरो हुनुभयो।
चलाइरहेछ, हिरो हुनु, यस
त्यसले के देखायो भने तपाईँले कम्प्रोमाइज गरिराख्नु भएको छ, सेक्रिफाइस गरिराख्नु आफ्नो डेटाहरू।
यस,
त्यो डेटा कहाँसँग लिङ्क हुन्छ? तपाईँको ब्याङ्कको अकाउन्टसँग लिङ्क हुनसक्छ हो, तपाईँको प्राइभेसी डेटा, हेल्थ इस्युजदेखि सबै कुरा। Would you want to share your health issues to others? Obviously not.
No, yes yes,
That is your privacy, that is confidentiality of thing, right? त्यो कुराहरू तपाईँले लिक गरिराख्नु भएको छ हो।
हो,
यो कुरा चाहिँ नेपालमा चाहिँ अवेरनेस किन छैन भने त्यो डेटा भ्यालुएबल छ। सोच्नुहोस् न आफै, suppose you are an unmarried guy, you have some health issues, not that big, maybe सानोतिनो, you going to get married हो, र केटी पछाडि तपाईँको बारेमा सोधेछ अरे, त they are concern about health as well. तपाईँलाई खोकी लाग्छ अरे कहिलेकाहीँ, अथवा तपाईँ घुर्नुहुन्छ अरे कहिलेकाहीँ, केटीलाई त्यो मनपर्छ,
ओके,
त्यो पनि प्राइभेसीमै पर्छ कि। कति कुरा छ जुन चाहिँ पछि थाहा हुन्छ र हामी कति कुरा चाहिँ सम्झँदै पनि जान्छौँ कि।
ओके।
होइन, प्राइभेसी अफ डेटा भने कति रोल खेल्छ कि
भनेपछि यसबाट ओभरकम गर्नलाई मार्केटमा अहिले पेड भिपिएनहरू पनि छ नि होइन?
छन्।
भनेपछि
Was that legal to Nepal that time or not भन्ने question.
Nepal or not? Yes yes, नेपालमा के छ त यो भिपिएनहरूको?
Laws and to be honest rules and regulations हुन्छ, it has to be updated. त्यही पुरानो रुल्स एन्ड रेगुलेसनमा मात्रै चलेर हामी हुँदैन, कति कुरा अपडेटेड हुनै पर्ने छ।
हुँदैन, त्यसमा एमेन्डमेन्ट, त्यसमा
Must needed, must needed, must needed, must needed.
needed त्यो चिजहरू चाहिँ Upgradation त छँदै छैन हाम्रोमा। एकचोटि सिस्टम ल्यायो हालिदियो, नेक्स्ट इयर त्यो चिजमा के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले बिर्सिन्छौँ कि?
बेसी नै होइन, सुन्नुहोस्, त्यो सिस्टम ल्याउँदै हामीले कति कुरामा हामीले अब यो भन्दा नराम्रो लाग्ला कतिजनालाई, कमिसनहरू भएको हुन्छ, त्यो सिस्टम जुन एक्चुअल प्राइस छ त्योभन्दा बढीमै हामी लिइरहेकै हुन्छ नि हो।
हजुर, लिएर हुन्छ।
त्यो सिस्टम चेन्ज गर्न फेरि के चाहियो, बढी बजेट चाहियो। त्यो बजेट नेपालले थेक्न सक्छ सक्दैन भन्ने कुरा हो। थेक्ला कुनै तपाईँ सुन्नु होला नि, कतिवटा कुराहरू आएको थियो, एउटा ल्यापटपको 99 lakhs केही कुरा आएको थियो,
ओके, यस, त त्यही प्राइस चाहिँ हामीले लिन गयो भने we could find that laptop within 90,000।
याद छ तपाईँलाई? त्यस्तो चाहिँ हुँदैन, किन सफ्टवेयरको कुराहरू पनि आउँछ उसमा होइन।
A okay,
यो सफ्टवेयरको भ्याल्यु बढ्ने चाहिँ खास not only hardware, सफ्टवेयरको पनि भ्याल्यु बढ्छ होइन।
बढ्छ,
खास त्यो कन्टेक्समा तर अलिक बढी चर्को भयो भन्ने फिल भएर नै अहिले केसहरू चलिरहेको छ, तपाईँलाई थाहा छ होला, धेरै मान्छेहरू फसेका छन् यो केसमा होला।
यस,
अब उहाँले क्लिन चिट पाउनु चाहिँ हुँदैन आफ्नो ठाउँमा छ, तर केही न केही त छ भने त त्यहाँ देखिया छ नि त। त्यसले के देखाउँछ भने हाम्रो कन्टेक्स्टमा चाहिँ यो एकचोटिमा मजाले गममै हालौँ भन्ने सोचाइ भएको मान्छेहरू धेरै भयो कि।
धेरै भयो।
त्यसले गर्दा अवेरनेस प्रोग्रामहरू चलाउँदाखेरि पनि तपाईँको जुन भनौँ न एउटा राउन्ड फिगर भन्छु म तपाईँलाई, राउन्ड फिगर तपाईँको 1 लाखमा हुने कुरालाई 5 लाख देखाउँछ कि,
यस,
which is such a sad thing to acknowledge होइन। अब
त्यो सिस्टममा खेलेर फ्यामिली चलाउने संयन्त्रहरूको ग्रुपहरू भएको कारणले गर्दाखेरि त्यो भाव हुनसक्छ।
त्यही नै भयो। अब हेर्नुहोस्, यसमा हामीले लाज मान्नु हुँदैन, किनभने हामी लोकतान्त्रिक गणतन्त्र देशमा छौँ अहिले। यसमा बोल्न पाउने सबैको अधिकार छ र यसमा दोषीलाई दोषी अथवा निर्दोषलाई हामीले दोषी भन्यो भने पनि उसले चाहिँ के भन्नु पाउँछ नि, म निर्दोष यो कारणले छु भन्ने एउटा प्रुफ चाहिँ देखाउनु पर्ने ठाउँमा छौँ हामी।
अधिकार।
हामीले कसैलाई दोषी देखाउन सक्छौँ, कसैलाई हामी दोषी देखाउन सक्छौँ, तर म निर्दोष छु भने उसले ठाउँ पनि पाउँछ।
उसँग राइट पनि छ। यस यस सक्छौँ, पाउँछ।
हो, हामी त्यो स्टेटमा छौँ।
इफ
तर यो होइन कि हामीले कसैलाई एक्सप्लोर त गरे होइन, कसै नाम तोक्या पनि छैन, कुनै कम्पनी नाम तोकेको छैन, तर यस्तो भइरहेछ नि हामीले सबैलाई ज्ञात छ।
गरे होइन, छैन छैन भइरह। Yes, but everybody are silent.
Everybody is silent भने चाहिँ कस्तो छ भने तपाईँको
कि यो विषयमा, यो साइबर नेपालको कन्टेस्टको साइबर सेक्युरिटीको कुराहरूमा भनौँ न,
होइन, सानो मान्छेहरूलाई समाइहाल्ने, ठुलो मान्छेहरूलाई चाहिँ छोड्ने जस्तो प्रवृत्ति देखाएको छ धेरै,
छ है, प्रिभ्यालेन्स छ नेपालमा।
केही नै देखिरहेको छ त।
यस,
तपाईँ के भन्नुहुन्छ, सिसिटिभी क्यामेराको तार मुसाले काट्यो भने हामीले पत्याउने हामी नेपाली छौँ।
त्यो सिसी क्यामेराले तार, सिसी क्यामेरासँग जोडिएको तारसँग त त्यो भिडियो सेभिङको त केही डिपेन्डेन्सी नै भएन र। Has already been stored in storage device.
हो हो, यही कुरा हुन्छ। त्यो डेटा पहिले नै सेभ हुन्छ सर्भरमा हुन्छ।
Yes, सर्भरमा सेभ हुन्छ, हामी पत्याइदिउँ।
तार त मुसाले पछि काटोस् न, कि त अगाडि नै काट्नु पऱ्यो, फुटेज नै काट्नु पऱ्यो सुत्दैनको, त्यो डेटा पहिले सेभ हुन्छ।
यस।
हो, यही अवेरनेस भने हामी कुन बाटो जानुपर्ने छ भने तपाईँको हाम्रो जनचेतना भन्छ नि, हाम्रो यहाँ तपाईँको एउटा एज एउटा लिमिट छ क्या तपाईँको। यो एजदेखि यो एजले एउटा जान्नुपर्ने हुन्छ, यो एजदेखि एउटा यो एजले चाहिँ एउटा कुरा जान्नुपर्ने हुन्छ। यो उमेर समूहलाई हामीले जबसम्म विभाजित गर्दैनौँ र यो उमेर समूहले यति मात्रै जाने पुग्छ, योभन्दा बढी जाने पनि खत्तम हुन्छ, योभन्दा कम जाने पनि खत्तम हुन्छ। जबसम्म हामी त्यो छुट्याउँदैन नि तबसम्म गाह्रो छ कि नेपालमा। अब जुन चाहिँ पहिला राम्रै सोच भइरहेको थियो क्या, अब अहिले आएर के भन्छ तपाईँको 5 वर्षको, 5 वर्ष नभन्नु, 5 कक्षाको विद्यार्थीलाई कोडिङ सिकाएर हुन्छ?
गाह्रो छ। हुँदैन।
त्यसको त खेल्ने कुद्ने उमेर हो क्या। अब त्यो तपाईँको 20 वर्षमा त्यसलाई रोगहरू सुरु हुन्छ। अब 20-22 वर्षमै रोगहरू सुरु हुन्छ।
हो हो त,
कुरै सुन्नुहोस्, लेखेर हाल्नुहोस् है।
हो। किनभने यो कोडिङ भनेको हाई लेभल ल्याङ्ग्वेज हो। हाई लेभल ल्याङ्ग्वेजको त्यो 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 जुन चिजहरूलाई चाहिँ अहिलेबाट सिकाउँदाखेरि त्यो माइन्डको के चिज चाहिँ थ्रेसोल्ड त हुन्छ होला नि, होइन?
अभियसली
सानो बच्चाहरूलाई चाहिँ हामीले एसएलसीमा दिने 10 मार्क्सको यो विवेचनात्मक उत्तर चाहिँ रट भने जस्तो गर्दाखेरि how can he or she, त्यो सानो किडले चाहिँ त्यो चिजलाई चाहिँ यहाँ प्रोसेसिङ गरोस् त, होइन र?
हामीले जबरजस्ती गरेका छौँ, किनभने जब उसको खेल्ने र कुद्ने उमेर हो, त्यो बेला उसलाई हामीले चाहिँ बन्द कोठामा राखेर यो कम्प्युटर चला, यो मेसिन चला भन्नु नै हाम्रो सबभन्दा ठुलो गल्ती हो।
जबरजस्ती गरिरहेछौँ यो कुरा। गल्ती भइरहेछ,
मैले के भन्छ, यो उमेर समूहहरू सबै विभाजित गर्नुपर्छ यो, ठिक छ।
गर्नुपर्छ।
हो, हाम्रो संसार चाहिँ एआईतिर,
ओत्रिम
कृत्रिमतिर हामी गइरहेको छौँ। त्यो भने त यो होइन कि तपाईँले अहिलेदेखि बच्चाले कृत्रिम मेसिनतिर उता लिएर जाने होइन कि
होइन, त्यो लेभल उनीहरूले पर्सिभ गर्नको लागि अब ती चिजहरूको importance, why he or she wants to or we are making compel to study that भन्ने कुरामा पहिला उनीहरू चाहिँ क्यापेबल त हुनु पर्यो नि त बेसबाट।
उनीहरू केपेबल हुँदै हुँदैन। उमेर समूहमा जानुपर्छ। एक्सेप्सनल केसेसहरू हुन्छ हेर्नुहोस्, कोही कोही बच्चा हुन्छ नि तपाईँको 5 कक्षा पढ्ने बच्चाहरू पनि एसएलसी लेभलमा तेज हुन्छ दिमाग। ऊ एउटा तेज भयो भने सबैलाई त्यसमा लिएर जानुपर्छ नि, कम्पल्सन छ छैन त, होइन?
छैन छैन छैन। हो, त्यसो त्यो चिजहरू चाहिँ हामीले
हाम्रो देश भने तपाईँको एग्रिकल्चर रिच कन्ट्री हो हाम्रो।
यस
तपाईँ यसो म भन्छु कि जहिले पनि साथीभाइहरूले मलाई कहिलेकाहीँ आफूलाई हाँस उठ्छ, गोलभेडा तपाईँ खानुभयो सपोज त्यो बिहा यसो फ्यालिदिनुहोस् क्या जमिनमा, 10 मिनट आयो भने होइन, त्यहाँ बोट फलिसकेको हुन्छ।
फल्छ।
उर्वर भूमि हो क्या हाम्रो, एकदमै हाई छ, एकदमै छ, एकदमै हाई छ हो।
यस, फर्टिलिटी रेट एकदम हाई।
त्यो कुरा हामीले बुझ्न सकेका छैनौँ र हामीले के गर्छौँ, त्यो जमिनमा छ नि कन्क्रिट लगाइदिएको छौँ, त्यसमाथि कम्प्युटर राखिदिएको छौँ।
कङ्क्रिट लगाइदिएछ अनि होइन, हामी टाई सुट लगाएर हामी एकदम एडभान्स भनिरहेछौँ अनि।
र कम्प्युटरबाट फेरि कम्प्युटरबाट सम्झ, कम्प्युटरबाट फेरि हामी के खोजिरहेको छौँ नि, त्यो जमिन कहाँ चाहिँ खोजिरहेको छौँ क्या।
सही हो।
मलाई अचम्म लाग्छ कि।
अब यस्तो छ, अलिकति अब हामीले यो विषयलाई अलिकति केन्द्रित गरेर अझै यो साइबर सेक्युरिटीमा हाम्रो नेपालको कुनै एउटा मन्त्रालय छ कि अथवा कुनै निकाय जसले चाहिँ साइबर सेक्युरिटीमा काम?
साइबर ब्युरो नेपाल पुलिसले चलाइरहेको छ, जुन चाहिँ सामाकोशीमा छ अहिले।
ए, अहिले सबै साइबर सेक्युरिटी चाहिँ पुलिसको
होइन, सबै छैन, पुलिसकोमा छ अहिले। साइबर सेक्युरिटी ब्युरो अलिकति चलाइरहेको छ नेपालमा, जुन सामाकोशीमा कान्ति हस्पिटलबाट अलिकति तल आएपछि ठ्याक्कै लेफ्ट ह्यान्ड साइडमा बिफोर सामाकोशी देख्नुहुन्छ तपाईँले, नयाँ बिल्डिङ बनाएको छ साइबर ब्युरोको।
यो एक दुईवटा इक्जाम्पल जुन चाहिँ यो साइबर सेक्युरिटीसँग रहेको एउटा ज्वलन्त उदाहरणहरू कस्तो कस्तो हुनसक्छ होला, एक दुईवटा यसो।
एनआइसी एसियाको तपाईँलाई थाहा छैन होला, तपाईँको 4-5 वर्ष अगाडि एनआइसी एसिया ब्याङ्कबाट अलिकति ठुलै रकम चाहिँ निकालिएको थियो बाहिरबाट। म देशको नाम भन्दिनँ म, र यहाँबाट कसले सपोर्ट गरेर नेपाल पुलिसलाई सपोर्ट गरेर त्यो पनि नाम चाहिँ भन्दिनँ म, धेरैलाई ज्ञातै छ यो कुरा।
विदेशबाट?
त्यहाँबाट सर्टेन अमाउन्ट चाहिँ हामीले निकाल्यौँ, सर्टेन अमाउन्ट मात्रै हामीले छोड्यौँ, बाँकी चाहिँ हामीले निकाल्यौँ।
ए,
त्यो जनशक्ति छ हाम्रो देशमा छ त्यो, तर त्यो जनशक्ति के गरेर हामी बाहिर बेचिरहेको छ, बाहिर बेची
छ है। कसैले बाहिरै बेचिरहेछौँ है। वा या, यस्तो छ, यस्तो चिजहरूलाई किन चाहिँ प्लेटफर्म नपाएको होला?
होइन। यहाँ चाहिँ कस्तो भने तपाईँको मैले पहिले तपाईँलाई भनिहालेँ, नेपालमा यो साइबर सेक्युरिटीको जुन केसेसहरू छ नि धेरै छन्, अनगिनत केसेसहरू छ। यो त जम्मा ब्याङ्कको ट्रान्जेक्सन मात्र कुरा आयो, यहाँ लाइफको कुराहरू छन् तपाईँको, साइबर बुलिङको कुरा आउँछ, साइबर हाइजिनको कुरा आउँछ हो। जस्तै एउटा कुरा भन्छु तपाईँलाई एउटा काण्ड थाहा छ नि, पल शाह काण्ड। अनि एकजना बहिनी थियो के अरे, के समीक्षा है के भन्ने एउटा बहिनी थियो, अनि त्यसमा के 10 लाख धरतीमा पल्सा छुट्यो के त्यस्तै के एउटा आएको थियो होइन।
अँ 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 अँ
अब के भयो, उसलाई साइबर बुलिङ हुन थाल्यो त्यो बहिनीलाई, 10 लाख 10 लाख भनेर। यो पनि साइबर सेक्युरिटी नै पर्ने कुरा हो कि।
ओके, भनेपछि
पहिला त्यो फिजिकली बुल गर्थ्यो नेपालमा, अहिले चाहिँ मेन्टल्ली बुलिङ भने चाहिँ like such crime के।
अहिले चाहिँ मेन्टल्ली. Okay,
तपाईँको मेन्टल हेल्थ भने ओहो, physical health भने तपाईँको हात नभए नि खुट्टा नभए नि तपाईँको दिमागले काम गर्छ नि त तपाईँको होइन।
yes, one of the top गर्छ।
अब त्यो नै त्यसमै असर गर्दै हात खुट्टा केही पनि काम गर्दैन कि, सबै कन्ट्रोल गर्ने यसले हो नि त,
सिपियुमै। भनेपछि साइबर सेक्युरिटीलाई हामीले फाइनेन्सियल एस्पेक्टबाट मात्र होइन कि
मात्रै हेर्नु हुँदैन। म के भन्छु तपाईँको, जब हामीले साइबर सेक्युरिटीलाई फिनान्सियल वेमा मात्रै हेर्न थाल्यौँ र हुन्छ नि, हामीले के भन्न थाल्यौँ नि, फिनान्सियल वे बिजनेस वे होइन नि खास। फर्स्टमा चाहिँ के भन्छ,
मेन्टल। ओके,
मेन्टल हेल्थतिर बढी जानु पऱ्यो क्या, किनभने त्यहीँबाट सबै कुरा सुरु हुन्छ।
भनेपछि हजुरले नेपालको एउटा साइबर सेक्युरिटीलाई कन्ट्रोल गर्ने टिमहरूको चाहिँ हजुरको कलेजबाट पनि टिमहरूलाई चाहिँ गाइड गरिरहनु भएको छ।
मेरो टिम, मेरो कलेजमा चाहिँ हामीले के गरिरहेको छौँ भने फर्स्ट सेमेस्टरदेखि नै cyber security awareness from very basic level. अब फेरि यहाँ के छ सबभन्दा अप्ठ्यारो नेपाल कन्टेक्स्टमा कतिजना विद्यार्थीहरूलाई अब त्यो उनीहरू चाहिँ इल्युजनमा छन् कि के छ भने एउटा अपरेटिङ सिस्टम सिक्यो र सर्टेन कमान्डहरू सिक्यो, they consider themselves as like cyber security enthusiast के,
Enthusiast, okay.
unless they have knowledge on networking. I mean, I'm talking about computer networking हो, बेसिक फाउन्डेसनै छैन कि तपाईँको। तिन तला केही पनि छैन, माथि तल्लामा चाहिँ तपाईँको खतरा तरिकाले केही चलाएर केही काम छैन। फाउन्डेसन स्ट्रङ हुनैपर्छ कि
हुनै पर्यो। पहिला अब एबिसिडी क्यारेक्टर क ख ग घ नपढाइकन एकैचोटि निबन्ध नै पढ्ने जस्तो सिस्टम भयो कि?
होइन होइन, त्यो पनि होइन, एबिसिडी पनि पढाएको छन्, ख ख पनि पढाएको छन्, निबन्ध लेख्न आउँछ, तरिका जानेको छैन।
ए
तपाईँको लेटर लेख्ने बेला सबै कन्टेन्ट छ तर ग्रिटिङ छैन, के मतलब?
के मतलब भयो? Yes, okay, that makes sense. Yes,
र कहाँबाट कहाँ जाने त्यो नै लेखाएको छ, एड्रेस पनि लेखाएको छैन।
देखा एबाट जेड पुग्नुपर्छ चाहिँ थाहा भयो, BCDEF के के हो चाहिँ झ्यार झ्यार भयो।
थाहा छ how you going to use those things in real time scenario, they are lacking that.
Lacking that, yes,
त्यो भने चाहिँ उनीहरूको मात्र मिस्टेक भँदैन भन्छु, हाम्रो मिस्टेक हो। हाम्रो के मिस्टेक हो भने हामीले उनीहरूलाई त्यो ठाउँ देखाउन सकेनौँ कि।
सके छैन
अहिले सबैजना सर्टकटमा गइरहेछ।
सर्टकट। यस,
अहिले टिकटक किन चल्यो, युट्युब रिल्सहरू किन चल्यो, यो सर्टकट हो कि। आफै सुन्नु, nobody wants to watch a movie के, त्यो धैर्य धारण गर्न सक्ने क्षमता छ नि मान्छे घट्दै गइरहेछ।
यस,
हाम्रो भन्दिनँ म, आउने जेनेरेसनको।
हो त,
तिनवटा तपाईँको बच्चालाई लिएर गएर तिनवटा फिल्म हेर्नु लाउनुहोस् त, 15 मिनट रुन थाल्छ, यहाँबाट निस्क्यो निस्क्यो भन्छ। के हो? पेसेन्स नभएको त्यो, पेसेन्स नभएको।
हो, पेसेन्स नभए हो त।
किन टिकटक र रिल्सहरूमा रमाउनु थाल्छ कि स्मल कन्टेन्ट होइन, त्यो चाहिँ एउटा माइन्ड भने नि हाम्रो कम्प्युटर माइन्ड हामीले एउटा कुरा लिएर गइरहेको छौँ नि त।
यो चिज पनि सिधै आएर
सर्टन कुरा हामी इन्जोय गर्नु ओ हामी त्यो सर्टन कुरा इन्जोय गर्ने कि त्यो चाहिँ सक्यो।
यस,
अब त्यो भइरहेको छ अहिलेको कन्टेक्स्टमा होइन।
यो पनि मलाई त जहाँसम्म लाग्छ यो टिकटक पनि होइन, यो मेन्टल साइबर एट्याक नै हो पनि जस्तो लाग्छ कहिलेकाहीँ त।
होइन, अब अझै डिप वेमा जान थाल्यो भने धेरै कुराहरू आउँछ, त्यसमा नजाँदै ठिक होला अहिले चाहिँ होइन।
ठिक होला।
तर मान्छेको हेर्नुहोस्, सोसल मिडियाले खेल्ने रोलहरू धेरै छ क्या। साइबर बुलिङको मैले कुरा गरेँ नि तपाईँलाई, कहाँबाट सुरु भयो? फेसबुकबाट। म भन्छु, एउटा इक्जाम्पल दिन्छु। तपाईँले यो आफ्नो फोटो राख्नुभयो, मैले मेरो फोटो राखेँ हो, लाइक्सहरू आउनु थाल्यो होइन। त्यो तपाईँले के गर्नु, तपाईँ र मेरो फोटो राख्नुभयो तपाईँले, मैले मेरो तपाईँको फोटो राखेँ। सपोज तपाईँको फोटोमा धेरै लाइक्स भयो, मेरो फोटोमा थोरै लाइक्स भयो भने के हुन्छ? अब मलाई प्रेसर पऱ्यो क्या, के कारण चाहिँ उसको फोटोमा बढी लाइक्स भयो,
ए लाइक्स भयो,
यहाँ मेन्टल हिट गर्न थाल्यो।
मेन्टल हिट हान्यो त्यो।
कसै कसैलाई लाफिङ ऊ राख्दैला, त्यो हाँसेको इमोटिकन्स राख्दैला हो, तपाईँको छैन तर मेरो चाहिँ राखिरहेको छ।
यस, छ राखिरहेछ।
अब मलाई के प्रब्लम हुन्छ, ममा के कमी छ, मेरो फोटोमा के कमी छ, किन हाँस्यो यो?
ल किन हाँस्यो यो?
अब त्यहाँ कम्पिटिसन सुरु भयो, कम्पिटिसन सुरु भयो।
हाँस्ने कुरा त मैले गरेँ होइन।
अब तपाईँ त्यही फोटो राख्यो, म अब तपाईँको के एङ्ग्री फेस राखिदिन्छु म।
यस, झन् वर्स्ट भयो,
अब तपाईँले फेरि रिस उठ्यो, यसले मेरो फोटो किन यस्तो राख्यो हो, त्यहाँबाट सुरु भयो मेन्टल
यस्तो राख्यो। अब फेरि यता पनि के भयो त भन्दाखेरि त्यसको त रिसाउने इमोजी आएको छ, मेरोमा त एटलिस्ट त्यो पनि आएको छैन भनेर त्यो खुसी मनाउने
खुसी मनाउने। यो सबै हेर्नु मेन्टल हेर्नुहोस्, म कसरी कसरी खेलिरहेको छु हेर्नुहोस् हो।
मेन्टल क्या ट्याक्टिक लगाएको छ यार।
सेकेन्ड कुरा है, रिल्सको कुराहरू र टिकटक कुराहरू। यसमा तपाईँले याद छ, यो टिकटक र रिल्सभन्दा अगाडि पहिला डबस्म्यास हुने थियो, पहिला Dubsmash हुने, जुन चाहिँ भोइस ओभर गरेर हामीले we could act है, Dubsmash something like that.
Dubsmash, yes, Dubsmash, yes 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 yes, duet गाउनु मिल्थ्यो होइन।
त्यसमा भोइस ओभर गरेर हामीले एक्ट गर्नु मिल्थ्यो कि त्यसमा हो, होइन डुएटहरू सबै गर्नु मिल्थ्यो। तर यो यिनीहरूले हिट भयो
वाइ
किनभने यसमा चाहिँ you could even upload others video and you can make voice over to that.
TikTok प्लेटफर्ममा चाहिँ यो
त्यसले फेसिनेटिङ बनायो कि भन्छ, तपाईँले इङ्गेज गराइदियो, इङ्गेजमेन्ट फर मेबी त्यहाँ टाइम दिएको छ नि, कुनै 15 सेकेन्ड दिएको छ, कुनै 30 सेकेन्ड दिएको छ, कुनै 1 मिनट।
30 सेकेन्ड दिएछ
त्यो भने चाहिँ के हो तर माइन्डलाई खेलिरहेको छ यिनीहरूले,
टाइम स्लटबाट
माइन्डलाई खेलिरहेको।
माइन्डलाई खेलिदिइरहेछ।
यो कुरा अब हामीले त्यो अहिलेको जेनेरेसनलाई बुझौँ, they won't listen to us, किनभने Enjoying र प्लस बुढाहरू पहिलाको सोच भन्छ कि होइन नि, physically they are getting so weak, not everyone, those who are indulged in this kind of platform for like too much of time, for those.
Yes, because they are enjoying that one. Yes.
सबैलाई भन्नु खोजे होइन, जो चाहिँ एकदम आफ्नो टाइम बढी यसमा स्पेन्ड गरिरहेछ, कन्टेन्ट क्रिएटर भन्छ, इन्सपिरेसन के के भनेको छ होइन, यसरी हिँडिरहेको छ नि। अभियसली यो लाइक भाइरल भन्ने वर्ड के हो भने भाइरसबाट आएको यो कुराहरू, त्यो चाहिँ सर्टेन टाइममा मात्र बसेको कुराहरू, It goes away.
Yes. Away.
याद छ कुनै बेला औली बाबा चलाएको थियो,
यस, हो, कहाँ गयो?
कहाँ गयो त्यो?
यो एभ्री टेक्नोलोजीहरूको चाहिँ एउटा सेचुरेसन पोइन्ट चाहिँ पुग्छ।
अभियसली हुन्छ। Look at us, we've been friends for the last 21 years.
21 years. Yes.
We're the same man.
Yes.
होइन?
Yes.
यो भने चाहिँ के भने यो चाहिँ हाम्रो चाहिँ जुन एउटा कन्सिस्टेन्सी थियो नि कुनै कुरामा, we are working on that for that reason.
Yes. Yes.
अब साइबर सेक्युरिटी केसमा अझै नेपालमा चाहिँ अवेरनेस छैन, साइबर बुलिङहरू धेरै छ, साइबर हाइजिनहरू छैन होइन। यो कुरा चाहिँ एकदम ध्यान राख्नुपर्ने कुरा छ। र अहिलेको सबभन्दा मेजर इस्यु भने ओटिपी ट्रान्जेक्सनदेखि सबै कुराहरू है। के छ भने अब यो फोन पेहरूको पनि इस्यु आइराखेको हुन्छ यसो टाइम। हामी कतिचोटि मिलाउँछ होला ब्याङ्कले सोध्छ, जस्तै विनय ब्रदर कि दुईचोटि पेमेन्ट गरेँ मैले, बल्ल एउटा रिसिट आयो, डबल पेमेन्ट भइसक्यो मेरो, we going to take care of that भनेको थियो नि। अभियसली अब के गर्छ उनीहरूले, ब्याङ्कले चाहिँ 6, 5 अथवा 6 दिनपछि रिटर्न ब्याक गर्छ पैसा, त्यसको इन्ट्रेस्ट कति?
Yes. इन्ट्रेस्ट खै त होइन भने
उनीहरू चाहिँ हाम्रो चाहिँ सबै इन्ट्रेस्ट लिने ब्याङ्कहरूले
लिने। यस।
होइन। मैले 5 दिन अगाडि मैले एफडी ब्रेक गरेँ अरे, 5 दिनको मैले इन्ट्रेस्ट पे गर्नुपर्छ, सर्भिस चार्ज पनि सबै लाग्छ। अब मेरो 6 दिन पैसा अड्क्यो due to their server's fault, we are paying for that,
For yes.
doesn't make any sense at all.
त्यस्तो चिजहरू गभर्निङ गर्ने चाहिँ हाम्रोमा निकाय छैन।
होइन, यो अवेरनेस नभए भन्छु म यसलाई जहिले पनि है।
ए
एकजना गएर कराउँछ, दुईजना गएर कराउँछ, ब्याङ्कले मतलबै गर्दैन। यही कुरा पोलिसी लेभलमा गयो भने चाहिँ त्यहाँ चाहिँ फेरि कन्सर्निङ इस्यु हो।
गयो भनेदेखि पोलिसी बनाएको छैन यसको, त्यसो भए।
छैन, अवश्य बनायो भने यो कुरा उठिहाल्थ्यो नि। खोइ त ब्याङ्कले कारवाही गरेर खै त, जब हामीलाई कारवाही ब्याङ्कले गर्न सक्छ नि, जुन ब्याङ्कले हामीले विश्वास गरेर त्यो पैसा राख्यो, ब्याङ्क डुब्यो भने चाहिँ हाम्रो पैसा डुब्छ नि, हामी हिँडिरहेको छौँ भने खोइ त नि ब्याङ्क डुब्यो भने हामी डुब्छौँ नि त, सरकारले हामीलाई पे गर्छ र?
त्यही त। गर्दैन।
सरकारी पीडितहरू कति छन्
च्याट, it's a national issue भइसक्यो नि यार।
हो? अब सपोज ब्याङ्क डुब्यो भने के
त्यही त, कसैले यसको बारेमा सोचेको छ त?
छैन नि, सहकारी किन डुब्यो भन्ने कुरा सबभन्दा पहिला सहकारी किन डुब्यो त्यहाँ जानु पऱ्यो।
तर पोसिबिलिटी त
भने सरकारी डुबेको छ भने ब्याङ्क पनि डुब्नु सक्छ कुनै बेला, You never know.
यस। अब सरकार सहकारीको जुन मोडालिटीमा सहकारी वाज डेभलप्ड, त्यो तरिकाबाट यहाँ युज नगरे
त्यो गभर्मेन्टले जिम्मेवारी हुनुपर्ने कि हुनुपर्ने भएन नि त।
हुनुपर्ने चिज हो यो, हुनुपर्ने हो।
भनेपछि ब्याङ्कमा पनि नभइदिएला फेरि
नभइदियो भने त के गर्ने त ल
त्यहाँ इस्यु छ के, क ख ग भनेर राखेको छ यिनीहरूले, किन राखेको थियो?
है?
क वर्ग भने के हो, ख वर्ग भने के हो र ग वर्ग भने के हो?
यो टर्नओभरको आधारमा राखे होला।
टर्न त ब्याङ्कभन्दा बढी कुन कुनै सरकारीमा भयो होला नि त, के हो थाहा नै छैन नि, थाहा नै छैन, थाहा नै छैन।
यस, के रहेछ त त्यसको कथा थाहा नै छैन। यो ब्याङ्कको अर्थ त है त्यही त, क वर्ग, ख वर्ग र ग वर्गमा what is the difference?
हामीलाई अन्धकारमा राखेको छ ब्रदर। म केही देखेको छैन। ग वर्गले अलिक बढी इन्ट्रेस्ट लिन्छ र दिन्छ, ख वर्गले ठिक ठिक दिन्छ र क वर्गले कम दिन्छ।
पानी पऱ्यो क्या बाउले?
त्यति हो।
That's it.
कबाट कम, खबाट खै, गबाट गइस।
क्या सही हो। ल ठिक छ। अब भनेपछि आजको यो सिरिजमा हाम्रो एकदम विज्ञ सर, हाम्रो अब एकदम हितैषी मित्र यहाँ प्रोग्राममा आइदिनु भयो, धेरै कुराहरू थाहा भयो र कन्क्लुजनमा चाहिँ स्टिल साइबर सेक्युरिटीको कुरामा चाहिँ there has to be done a lot of work to enhance the system of Nepal regarding the cyber security, होइन सर?
होइन, म चाहिँ के भन्छु अझै पनि we know nothing भन्छ।
यस.
अवेरनेस नै छैन क्या। अवेरनेस प्रोग्राम गर्छौँ होला सायद, त्यो इम्प्लिमेन्टेसन छैन कि होइन। म स्क्यामहरूको कुरा गर्नु न, हामीले पहिलेदेखि नै लिङ्क नखोल्नुहोस् कसैबाट पठाएको भन्छौँ, खोल्छौँ।
खोल्छौँ।
किन त्यहाँ लोभ देखाएको हुन्छ। अनि साइबर सेक्युरिटी केसमा म के भन्छु भने अझै पनि होइन, नेपालमा अवेरनेस प्रोग्राम चाहिँ चलाइराखेका हुन्छन्, इम्प्लिमेन्टेसन भइराखेको हुँदैन। र त्यसले गर्दा के हुन्छ नि, मलाई थाहा छ भन्ने मान्छे नै फसिरहेको हुन्छ।
फसिरहेको हुन्छ।
जो जो विद्यार्थीलाई हामीले ट्रान्जेक्सनको एक्सेस दिएको छौँ उनीहरूलाई चाहिँ सिकाउनै पर्छ। अहिले त आमाबाबुहरू धेरै इलिट भएको छन्, धेरै एडभान्स भएको छन् र उनीहरूले के भन्छ विद्यार्थीलाई धेरै कुरा सिकाउनु पर्छ भनिरहेको छन् र सर्टेन कुरा एक्सेस दिइरहेको छन् कि, तर एक्सेस दिनुभन्दा अगाडि मेक स्योर विद्यार्थीहरूले यो कुराहरू थाहा छ।
थाहा।
र कोडिङको कुरा चाहिँ म छेडिहालेँ, मैले त भन्नु मन लागेको थिएन, अहिले भनिहालौँ। अहिलेदेखि यो बच्चालाई यो 5 क्लासदेखि कोडिङ सिकाउने यो कुराहरू सबै वाहियात कुराहरू, यो चाहिँ नगरौँ भन्ने म रिक्वेस्ट गर्छु सबैलाई। प्लिज 5 वर्षको बच्चालाई खेल्न दिनुहोस्, कुद्न दिनुहोस्, दौडिन दिनुहोस् र हल्का हल्का लड्न दिनुहोस्। यसले चाहिँ तपाईँको संस्कार बचिरहेको छ। धन्यवाद।
नेचरसँग खेल्ने बेलामा कहाँ कोडिङ हालिदिरहेको,
छैन खेल्ने कङ्क्रिट माटोलाई तपाईँले सिमेन्ट बनाएर हुन्छ?
सिमेन्ट बनाएर हुन्छ।
हुँदैन। माटोलाई माटो रहन दिनुहोस्। र साइबर सेक्युरिटी भनेको धेरै पछाडिको कुरा हो, आउँछ समयमा आउँछ, तर नफस्नुहोस्।
नफस्नुहोस्।
हुन्छ विनयजी।
एकदम thank you very much brother. यो आजको एपिसोड चाहिँ साँच्चै नै एकदम यो हरेक घर घरमा चाहिँ हेर्नुपर्ने चिज पनि हो र यो कन्सर्नको विषय पनि हो। एक मिस्टेक गेम ओभरको कुराहरू पनि हो। अब पछि गएर
अहिले हसल एकाडेमी भन्ने छ साउथ अफ्रिकामा चलाइरहेको छ कुराहरू। They are teaching student how to do scams के।
ए
हसल एकाडेमी भन्ने छ।
ए स्क्याम गर्न नै
त्यो युनिभर्सिटी खोला चाहिँ त्यो चाहिँ फिजिकल होइन,
ए Virtually हो।
virtually. They teach people how to scam people.
हो, यो चिज यो युनिभर्सिटीहरू त्यो पब्लिस गर्न मिल्छ यिनीहरू?
Hustle Kingdom, Hustle Kingdom, you can publish this.
Okay.
Hustle Kingdom South Africa खोलेको छ, जुन चाहिँ तपाईँको यो घानादेखि यता नाइजेरिया यिनीहरूमा राखेको छ। They teach people how to scam people र त्यहाँबाट how to blackmail people र सेक्सट्रोनिक्स कुराहरू यसमा चाहिँ बढी इन्भल्भ गराएको छ। जसले चाहिँ बच्चाहरूलाई कसरी फसाउने। पहिले चाहिँ हाम्रो चाहिँ सुगर ड्याडी भन्ने कन्सेप्ट जुन चलाएको थियो नि, अब त्यो कन्सेप्ट गइसक्यो। अब सुगर डटर सुगर सन भइरहेछ, बच्चालाई फसाउने र आमा बाबालाई त्यसको पैसा माग्ने,
बा
त्यो चलन चलाएको छ। Please be aware of that है। नेपालमा आउन एकदमै चाँडै आउन सक्छ।
अवेर अफ that. त्यही त, आउनुभन्दा अगाडि हामी सबैले यो विषयमा जाने हो भनेदेखि अब यो ह्यासल्सहरूबाट गुज्रिनु नपर्ला होइन, जान्नु पर्यो यो विषयहरू चाहिँ।
Please I want to make sure Vinesh sir,
Yes sir.
यो क्लिप चाहिँ नछोड्नु है। जुन यो बाइट छ नि हसल किङडमवाला, यो त बिग डिजास्टर हुनसक्छ है नेपालमा। अहिले मान्छे बुझ्दैन, किनभने यता चाहिँ सब ब्ल्याकमेलिङदेखि तपाईँ सुसाइडल केस चाहिँ दुनियाँ कुरा हुन्छ त्यसमा।
This is the threats, ब्ल्याकमेलिङ. वाह, यो नाइस कन्सेप्टलाई हामीले आज गरेको यो सेसनको नाइस कन्सेप्टलाई अब हाम्रो भगवान्ले पनि एकदम प्योर पारिदिनु भएको छ। राम्रो अलिकति हट वेदरमा ट्याक्क लाएर पानी सानी पानी मजाले पारिदिनु भएको छ। All
And all the team members, thank you so much for your cooperation and the patience. र अभियसली सबै यहाँ टिम मेम्बर क्रु मेम्बरलाई चाहिँ I want to thank you all. Thank you so much.
thank you very much.